कोशी प्रदेश सरकारको आज 2081 साल मङ्सिर 14 गते बसेको मन्त्रिपरिषदको बैठकले विभिन्न महत्त्वपूर्ण यो निर्णयहरू गरेका छौँ। पहिलो, यो हामीले गएको असोज 9देखि 12 गतेसम्म गएको अविरल वर्षाको कारण हाम्रो भौतिक संरचनाहरू क्षति भएको छ। त्यो क्षतिको पुनर्निर्माण गर्नुपर्ने भएको हुनाले हामीले मर्मत सम्भार तथा पुनर्निर्माण कोष सञ्चालन कार्यविधि 2081लाई स्वीकृत गर्ने निर्णय गरेको छौँ। दोस्रोमा उद्योग तथा कृषि र सहकारी मन्त्रालय मार्फत रकमान्तरका लागि आएको जुन प्रस्ताव थियो, त्यसलाई एउटा शीर्षकबाट अर्को शीर्षकमा बजेट रकमान्तर गर्ने कुरालाई स्वीकृत गरिएको छ। तेस्रोमा खानेपानी तथा सिँचाइ तथा ऊर्जा मन्त्रालय मार्फत आएको प्रस्ताव यो एसआइपीको एसआइपी फेज 2लाई म्याद थप गर्ने सम्बन्धमा आएको थियो। त्यसको म्याद चाहिँ थप गर्ने निर्णय हामीले गरेको छौँ। र अर्को खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयबाटै सुक्खा राहत स्यालो ट्युबवेल सिँचाइ विशेष कार्यक्रम कार्यान्वयन कार्यविधि 2081लाई स्वीकृत गर्ने निर्णय गरेको छौँ। र चाहिँ अर्को यो प्रोजेक्ट एग्रिमेन्टमा हस्ताक्षर गर्न आइएमआइपी चाहिँ मा प्रोजेक्ट एग्रिमेन्टमा हस्ताक्षर गर्न जानका लागि हामीले यो खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयको सचिवलाई तोक्ने निर्णय गरेका छौँ। र अर्को पर्यटन, वन तथा वातावरण मन्त्रालय मार्फत केचना कञ्चनजङ्घा पर्यटन विकास समिति गठन पहिलो संशोधन 2081लाई स्वीकृत गर्ने निर्णय गरेको कुरा जानकारी गराउन चाहन्छु।